आन्दोलन लेख्नु पर्यो नि त।
तपाईँको सडक भनेर बिचमा यहाँ बसेर किन तपाईँ जिस्काउनु खोज्नुहुन्छ, भड्काउन खोज्नुहुन्छ? त्यही त चुप लगाएर भइरहेछ, कसले ढुङ्गा हान्दैछ भन्ने कुरो बोतल हानेपछि ढुङ्गो जान्छ, देखेर त आएको त नदेखि आउँछ।
संयुक्तबाट गरेको कहिले हाने? सिआइडी हामी हो कि तपाईँहरू चाहिँ हो? सिआइडी चाहिँ तपाईँहरू हुन सक्नुहुन्छ।
तपाईँहरू क्रान्तिकारी हो, तपाईँ क्रान्तिकारी हो, तपाईँ के हो त? को हो त तपाईँहरू? तपाईँहरू को?
आन्दोलन हेर्नुहोस् है, शान्तिपूर्वक आन्दोलन कहाँ भएको छ?
तपाईँले के गर्न सक्नुहुन्छ? अवस्थीलाई टाउकोमा हाने तपाईँले जिम्मा लिन सक्नुहुन्छ? अनि के भन्नुभएको छ?
खाली बोतल कसले खाली बोतल कसले हान्यो?
गोली हान्न सक्छौँ हामी अहिले।
होइन, अब
यत्रो बेरिकेड हानेको छ।
होइन, अब झगडा हामी आपसमा हामी सबै
यहाँबाट गोली हान्न सकिन्छ।
अब हामी सबै आन्दोलनमा आएको हो। अब
आन्दोलनले माग गर्यो भने जे पनि गर्न सकिन्छ क्या।
आन्दोलन
सिआइडी भनेको त्यो गलत लान्छना
अब भयो ल, अब
न्याय भइगयो।
अहिले
क्रान्तिकारी आन्दोलन, शान्तिपूर्ण आन्दोलन कुनमा छ भाइ? शान्तिपूर्ण आन्दोलन कहाँ छ?
ठिक छ, गर्ने हो, गर्ने हो।
आन्दोलन माग गरेर त ढुङ्गा हाने चाहिँ पनि हानिन्छ नि त।
तपाईँहरूको राज्यप्रतिको एकदम ठिक छ, ठिक छ, तपाईँहरूको ठिक छ, गलत छैन।
कि त त्यो ब्यानरमा चाहिँ नि शान्तिपूर्ण आन्दोलन लेखेर लिएर आउनुहोस्।
होइन, तपाईँको सही छ क्या, ठिक छ। अब एकछिन नगरौँ न।
हो त, त्यही हो नि।
क्रान्तिको आगो नबालिकन त केही हुँदै हुँदैन। त्यो भएको हुनाले अहिले त्यो पनि समय अनुकूल गर्दै जानु पर्यो।
फुट्नुपर्छ, दुई चारवटा टाउको उनीहरूको फुट्नुपर्छ, हाम्रो पनि फुट्नुपर्छ, रगत बग्नुपर्छ। सम्बोधन त हुन्छ क्या दाइ, सधैँ सम्बोधन गरेर कति कति
जो जान्छ घर जाऊ, देशप्रेमीहरू मात्रै आवाज है, नेता झोलेहरू घर जाऊ।
के दुःख पाउनु? तिमी लड्न आएको यहाँ प्रहरीसँग लड्न आएको?
पुलिससँग जुझिरहेको छैन नि त हामी।
किन जुझ्ने?
नारा लगाइरहेको
अनि विरोध प्रदर्शन सकियो त भएन अब।
त्यतिकै लागि त किन आउनु त हामी? त्यसो भए त्यस्तो होइन नि त, कि त नगर्नु विरोध।
नआउनु, भोलिदेखि आउनु पर्दैन। कुरा गर। यहाँ के छ यहाँ?
सबै साथीहरू ल्याउँ त। ल, कार्यक्रम सिद्धियो।
सबैलाई ब्याक गर्नु त। ए जगदीशले, तपाईँ पछाडि आउनु त, उसलाई पछाडि बोलाउनु। जगदीशलाई बोलाउनु।
होसियार, लाल सेना आउँदैछ। अमेरिकी दलालहरू होसियार, होसियार, होसियार। अब युवा जाग्दैछन् है। के अरे अमेरिकी दलालहरू होसियार, अब युवा जाग्दैछन्। अमेरिकी दलालहरू होसियार, अब युवा जाग्दैछन्। अमेरिकी दलालहरू होसियार, अब युवा जाग्दैछन्। खुमलटार होसियार, होसियार होसियार। खुमलटार होसियार, लाल सेना आउँदैछन्। अमेरिकी दलालहरू होसियार, होसियार, होसियार। अमेरिकी दलालहरू होसियार, होसियार, होसियार। साह्रै आज साह्रै रगत उम्लिरहेछ यार। अमेरिकी दलालहरू होसियार, होसियार, होसियार। अमेरिकी दलालहरू होसियार, अब युवा जाग्दैछन्। अमेरिकी दलालहरू होसियार, अब युवा जाग्दैछन्। सम्पूर्ण देशभक्त युवाहरू एक हौँ, एक हौँ, एक हौँ। सम्पूर्ण देशभक्त युवाहरू एक हौँ, एक हौँ, एक हौँ। सम्पूर्ण देशभक्त युवाहरू एक हौँ, एक हौँ, एक हौँ। सम्पूर्ण देशभक्त युवाहरू एक हौँ, एक हौँ, एक हौँ। जाउँ भने
अध्यक्ष आएर कार्यक्रमको केही समयलाई छोट्याएर जानुभयो, त्यसैमा तपाईँहरूको दुई घटक देखियो होइन?
हामी एकदम असहमत छ, हामी युवाहरू एकदमै असहमत छ र हामी कुनै पनि हालतमा चाहिँ अब यदि पार्टीले गलत निर्णय गर्छ भने हामी पनि त्यसको विरुद्धमा जान पनि सक्छौँ। हेर्नु तपाईँ
कुनै बेला हुन्छ भनेर हामी एउटा राजनीतिमा प्रवेश गरेर राजनीतिको थ्रुबाट, राजनीतिको बाटोबाट हामी अगाडि बढ्न खोजिराखेका हौँ। तर अब यसलाई चाहिँ हामी अब हाम्रै भोइस सुनिँदैन भने, सडकमा उभिएर जनताले चाहिँ हाम्रो नेतालाई दिएको आवाज सुनिँदैन भने हामीलाई पनि राजनीतिक पार्टीमा लाग्नु चाहिँ कुनै ठुलो उपलब्धि पनि होइन। हामी जनताले आफ्नो लागि, आफ्नो अधिकारको लागि सधैँ एक्लै लडिराख्नु पर्नेछ भने राजनीतिक पार्टी के को लागि त? त्यतिखेर हामीले खबरदार गर्न सक्छौँ।
तपाईँ खुमलटार जाँदैछौँ भन्नुभयो, कतिजना जाँदैछ?
अब अहिले चाहिँ ठ्याक्कै यो चाहिँ पब्लिक भइसकेको छैन। अब हामी 10-12 जना साथीहरू चाहिँ जाने भनेर आन्तरिक रूपमा कुरा हुँदैछ, पछि थपिन पनि सक्नुहुनेछ अथवा यति मात्रै पनि हुनसक्छ।
भोलि अन्तिम मिति चाहिँ एमसिसी पास हुन्छ, 16 गते पास भयो भने त्यसपछिको तपाईँको कार्यक्रम के हुन्छ?
अब त्यसपछि भनेको जसरी यहाँभन्दा अगाडि राजा।
चाहिँ देश चलाउँदै गर्दाखेरि राष्ट्र मोनार्कियल सिस्टममा हुँदै गर्दाखेरि हामीले गणतन्त्रात्मक व्यवस्था ल्याउनको लागि सडकमा बसेर जुन किसिमले लड्यौँ भनेपछि अझै पनि हाम्रो हक अधिकार सुनिश्चित छैन। नागरिकले आफूले चाहेको कुरा पाउनको लागि अझै पनि लड्नुपर्छ भने हामी ज्यानको बलि दिन पनि तयार छौँ, हामी सडकमा लड्ने नै छौँ। फेरि एकचोटि तेस्रो पहिला यहाँभन्दा अगाडि चाहिँ पहिलो जनआन्दोलन र दोस्रो जनआन्दोलन जसरी उर्लिएको थियो भनेपछि हामीले खोजेको कुरा, हामीले ल्याएको व्यवस्थामा जनताको कुरा सुनिँदैन भने हामीले राजनीतिक दललाई किन पछ्याउनु पर्ने? हामीले तिनै नेताको जी हजुरी किन गर्नुपर्ने? हाम्रो लागि हामी आफ्नो स्वाधीनताको लागि, हाम्रो राष्ट्रियताको लागि एकचोटि फेरि राष्ट्र बचाउन हामी फेरि सडकमा उत्रिनेछौँ। धन्यवाद।
सदनलाई बहिष्कार गरेर अब एमसिसीका विरुद्धमा सडक आन्दोलनमा आउनुपर्छ भन्ने हो हामी।
पृष्ठलामा पृष्ठ नम्बर 10 को ख को 3 हो सायद है। त्योमा के छ भन्दा यदि नेपाल सरकारले योमा कुनै हस्तक्षेप गरेमा प्रस्तुत सम्झौता लागू हुनेछ। त्यो भनेको के हो? हामीले हाम्रो देशको स्वाधीनताभन्दा माथि अरूलाई मान्न सक्छौँ? वीर गोर्खाली कसैको पनि बुट खान स्वीकार्य छैनौँ वीर गोर्खालीलाई। ती वीर विभूतिहरूको शिर उचाइ गर्नका निमित्त हामी फेरि पनि आज सडकबाट आफ्नो आवाज बुलन्द पार्न खोजिरहेका छौँ। म फेरि पनि भन्न चाहन्छु, यहाँ आएर मलाई पनि तपाईँहरूको क्यामेरामा इन्टरभ्यू दिएर भाइरल हुन मन छैन, तर हामीलाई देशको माया छ, बुझ्नु। धेरैले भन्छन् भाइरल हुनुको लागि गए, यताउता लडे, त्यो होइन। देशको स्वाधीनता पहिलो कुरो। भाइरल त के छ, भाइरल त मोडलिङमा लागेर पनि हुनसक्छ होइन। आज हिरासतमा बस्नुभएका साथीका लागि बुलन्द आवाज उठाउन म यहाँ छु। एमसिसी अर्थात् राष्ट्रवादी सम्झौतालाई खारेज गर्नका निमित्त म यहाँ आएको छु। नेपाल आमाको रक्षा गर्नका निमित्त म यहाँ आएको छु र देशकोमा भइरहेको वैदेशिक हस्तक्षेप रोक्नका लागि म यहाँ आएको छु। म जस्ता 17 वर्षका 11मा पढ्ने विद्यार्थीहरू भोलि 12 पास गरेर विदेश गएर तिनीहरूको गुलामी नगरोस् भन्नका निमित्त म यहाँ आएको छु। हस्, धन्यवाद।
कलो चाट्नको लागि लाल गद्दार नेताहरू यो देशलाई लिलामी गराउने अन्तिम तयारीमा यति बेला संसद हलमा जुट्दै गर्दा विप्लव माओवादी निकटको यो जुलुस देख्न सक्नुहुन्छ। यो देशलाई जोगाउनको लागि, देशको रक्षाको लागि यति बेला आम जनता सडकमा उर्लिसकेका छन्। त्यसैले हामी सबै एमसिसीको विरुद्धमा लाग्नको लागि अझ सशक्त ढङ्गले उत्रिन जरुरी छ है साथीहरू।
देश हो भने यदि अमेरिकाले नेपाललाई साँच्चै सहयोग गर्न चाहेको भने निशर्त यो कुनै पनि सम्झौता चाहिँ भनौँ न बेगर चाहिँ भनौँ दिन सक्नुपर्ने थियो नि त। किन दिन सकेन उसले? किन चाहिँ भनौँ न विरोध किन चाहिँ भनौँ दबाब दिइरहेछ भन्दा उसको भित्री रहस्य छ। उसले नेपाललाई क्रीडा स्थल बनाउन खोजिरहेछ। तपाईँ हेर्नुहोस्, केही समय भनौँ न 2-3 वर्ष चाहिँ भनौँ न यो गणतन्त्र आइसकेपछि स्थिर भएको थियो। अब त हामी नेपाली जनताहरूले, युवाहरूले चाहिँ अब देश स्थिर भयो, अब चाहिँ दीर्घकालीन विकास हुन्छ, दीर्घकालीन शान्ति आउँछ भनेर हामीले सोचिरहेको थियौँ, त्यो देखिएन। यो वा त्यो बहानामा हिजो नेकपा फुटायो, त्यसपछि आज फेरि भनौँ न यो अहिले एउटा खालको चाहिँ भनौँ न तपाईँको हेर्नुहोस्, हिजो हामीले यो संविधानलाई चाहिँ भनौँ दुई दुईचोटि चाहिँ भनौँ न यो संसद चाहिँ भनौँ न उ गर्यो, के अरे यसलाई चाहिँ भनौँ न डिजल्भ गर्यो। त्यो हुँदाखेरि तपाईँ हामीले हेर्नुपर्ने, बुझ्नुपर्ने, तपाईँ पत्रकार सबैले बुझ्नुपर्ने, हामी आम नेपाली जनताले बुझ्नुपर्ने कुरा के हो भन्दा नेपाललाई सधैँ अस्थिर बनाउने चलखेल हो यो पनि। यो नेपाललाई अस्थिर बनाएर नेपालमाथि चाहिँ भनौँ न चलखेल गर्ने, नेपाललाई क्रीडा स्थल बनाउनको निमित्त अमेरिका लागिरहेछ, इन्डिया लागिरहेछ, अरू अरू देशहरू लागिरहेछ। तपाईँ हेर्नुहोस्, चाइनाले हामीलाई भोलि सहयोग पनि गर्दैन, तपाईँको चाहिँ भनौँ न समस्या पर्दा सहयोग पनि गर्दैन, उसले चाहिँ भनौँ न आवश्यक पऱ्यो भने उसले जे पनि गर्न सक्छ। भनेको मतलब हामी हाम्रो छिमेकी मुलुकहरू चाइना र इन्डियालाई चाहिँ भनौँ न सन्तुलन कायम गर्दै विदेशीहरूलाई चाहिँ भनौँ न यो चाहिँ विदेशी हाम्रो जुन विदेशी मित्रहरू छ, भाइचाराको चाहिँ एउटा चाहिँ सम्बन्ध कायम गर्नुपर्छ। तर हामी आफ्नै खुट्टामा उभिएर चाहिँ विश्व सामु चाहिँ लड्न सक्ने क्षमता सामर्थ्य हामीले तयार गर्नुपर्छ। एमसिसी अहिलेको सन्दर्भमा एमसिसी राष्ट्रघाती छ। हस्, धन्यवाद।
हजुरलाई।
हस्, धन्यवाद।
अनि के छ तपाईँहरूको आन्दोलन त आज ब्याक सरे जस्तै देखियो, के हो तपाईँहरू सरकारसम्म झुकेको हो र?
होइन, ब्याक सरेको होइन हामी, होइन ब्याक सरेको भए त हामी आउँदै आउँदैन थियौँ। यो आन्दोलन चाहिँ जारी छ भन्ने प्रतीक हो यो चाहिँ। हामी अझै पनि सडकमा छौँ भन्नुको मतलब यो आन्दोलनमा हामी अझै पनि छौँ र यो आन्दोलन अब रोकिने होइन कि निरन्तर चलिरहेको छ भन्ने कुरा हो।
आजको आन्दोलनले त तपाईँहरूलाई त दर्शक जस्तो देखायो।
अब परिदृश्य कहिलेकाहीँ त्यस्तो पनि हुँदो रहेछ, कहिले दर्शक जस्तो कहिले चाहिँ एक्टर जस्तो भइँदो रहेछ। तर मूलभूत रूपमा के हो भनेदेखि आन्दोलनको आवश्यकता छ, एमसीसी राष्ट्रघाती छ र यसको विपक्षमा सम्पूर्ण जनताहरू उभिनुपर्छ भन्ने।
जस्तो माइतीघर मण्डलाबाट यहाँसम्म र्याली भएर आउनुभयो, यहाँनिर आएर एकै मिनटमा कोण सभा गर्नुभयो, यसको अर्थ चाहिँ के देखियो भन्दाखेरि तपाईँहरू पनि सरकार सामु झुक्नुभयो, अब एमसीसी पास होस् जस्तो
हजुर हजुर, होइन सरकारसम्म झुकेको होइन, आज नै अनपेक्षित रूपमा चाहिँ पार्टीबाट एउटा निर्णय आइसकेपछि तपाईँहरूले भनेको जस्तै एक खालको ऊर्जा चाहिँ हामीमा चाहिँ घटेको चाहिँ हो, हराएको होइन, घटेको चाहिँ हो।
हरायो भनेपछि।
जस्तो मानिलिउँ एमसीसी पास भइहाल्यो भने अब तपाईँहरूको सङ्गठनले के गर्छ?
होइन, मानिलिउँ पास भइहाल्यो भने पनि यसको चाहिँ विपक्षमा रहने चाहिँ यसको विपक्षमा होइन, नेताको कुरा नगर्नु न त, सबैले आम जनताको रूपमा पनि कुरा गर्न पाउनु पर्यो नि त।
तर तपाईँहरूको नेताहरूको विपक्षमा त जानुहुन्न नि।
नेतालाई घरमुली चाहिँ गलत भयो भन्दैमा अरूले पनि चाहिँ गलत गर्नुपर्छ भन्ने छ त, तीभित्र प्रतिवाद गर्नुपर्छ, के हो गलत, के हो गलत, के हो सत्य, त्यसको पक्षमा पो उभिने हो त।
तर नेताले व्हिप लाउन बित्तिकै तपाईँहरू चाहिँ जे भने त्यही गर्नुहुन्छ नि त।
नेताले चाहिँ निर्णय गर्दै ती होइन, जे भने त्यही गरे भए त आज सडकमै आउँदैन थियौँ होला नि त हामी।
आज मात्रै त होला नि।
कहाँ आज मात्र हो त, होइन? पार्टीले इनकेस चाहिँ आन्दोलन नगर भन्छ भने पनि हामी स्वतन्त्र रूपमा आउन तयार छौँ।
भनेको नेता विरुद्ध पनि लड्न तयार हुनुहुन्छ तपाईँहरू।
होइन, देशको पक्षमा जोसुकै विरुद्धमा पनि लड्न तयार।
आजको आन्दोलन अन्तिम आन्दोलन हो कि के हो? अब व्याख्यात्मक टिप्पणी सहित तपाईँहरूको पार्टीले त एमसीसी पारित गर्नुपर्छ, हुन्छ, अनुमोदन गर्ने भनेर अगाडि बढिसकेको छ।
अब राष्ट्रिय स्वाधीनतासँग जोडिएका केही प्रश्नहरू छन् एमसीसीसँग। त्यसो भएर माओवादी पार्टीले यथास्थितिमा एमसीसी पारित गरेर जान सकिन्न भन्ने कुरा राष्ट्रिय महाधिवेशनले नै त्यो म्यान्डेट दिएको छ र महाधिवेशनले त्यो पारित गरेको कुरा हो।
यति बेला हामीले नेकपा माओवादी केन्द्रकी जनवर्गीय सङ्गठन क्रान्तिकारी अध्यक्ष पञ्चायत पटक
र आज बिहानसम्म जाँदाखेरि राष्ट्रिय राजनीतिमा जे सङ्कट आइपर्यो, खास गरेर सभामुख लगायत 14 जना समाजवादीको सांसदहरूलाई निलम्बनको प्रक्रिया अगाडि बढ्यो भने यथास्थितिमा पास गर्छौँ र यो हामीले नै अगाडि सारेको भन्ने ढङ्गले नेकपा एमाले आइपुग्यो। काङ्ग्रेसको त एकमतले पास गर्ने भन्ने नै छ, तर माओवादी यथास्थितिमा पास गर्ने पक्षमा नहुँदै गर्दाखेरि जे सङ्कट आइपर्यो, त्यसो भएर यो स्थितिमा फेरि लेटर एक्सचेन्ज गरेर अमेरिकन एमसीसी परियोजनाको निकाय र अमेरिकन सरकारसँग पनि छलफल गरेर संवाद गरेर कतिपय बुँदा संशोधन गर्न सकिने भन्ने कुरा उनीहरूको पनि आज लेटर एक्सचेन्ज भएको छ र क्याबिनेटले निर्णय गरेर पूरक प्रस्तावको रूपमा कतिपय बुँदा परिमार्जन गरेर र हामी राष्ट्रहित विपरीतका बुँदा मान्न तयार छैनौँ भन्ने कुरा चाहिँ क्याबिनेटको आज मन्त्री परिषदको बैठक बसेर व्याख्या गर्ने र त्यो व्याख्या आज मिडिया सामाजिक सञ्जालमा के आइराखेको छ भने अब एकहोरो एमसीसीले मानिराखेको छैन, अमेरिकन सरकारले यो कुरा मानिराखेको छैन, एकहोरो नेपाल सरकारले यिनी यिनी बुँदा मान्दैनौँ भनेर पास गर्ने चाहिँ हतारो गरेको छ, त्यो गलत छ भन्ने आइराखेको छ। तर त्यो विषय त्यस्तो होइन, त्यसरी गर्दा नेपाल सरकारले गलत हुन्छ र माओवादी पार्टीले पनि त्यसो गर्न मिल्दैन नै। त्यसो हुँदाखेरि अमेरिकन सरकारले पनि र एमसीसी परियोजनाको हेडक्वार्टरले पनि यो विषय हामी मान्न तयार छौँ भनेर लिखितै धारणा दिइसकेको स्थितिमा क्याबिनेटले पूरक प्रस्ताव संसदमा लैजान्छ र एमसीसीको प्रस्ताव टेबल भएको छ, थप पूरक प्रस्ताव टेबल हुन्छ र संसदले आवश्यक निर्णय गरेर अगाडि बढ्छ।
एमसीसीको पक्षबाट त एउटा कमा पनि चेन्ज नहुने भन्ने थियो, कहिले आयो लिखित प्रस्ताव चाहिँ उताबाट?
यो हिजो आजकै कुरा हो, लिखित एमसीसी परियोजनाको हेडक्वार्टरबाट लिखित ड्राफ्ट आएको छ, त्यही आधारमा नै क्याबिनेट बस्दैछ।
म यहाँलाई एउटा प्रश्न राख्न खोजेँ। महाकाली सन्धिमा पनि यसै गरी सङ्कल्प प्रस्ताव पारित गरिएको थियो, व्याख्यात्मक प्रस्ताव भनौँ जे भनौँ, अन्तर्राष्ट्रिय सन्धि सम्झौताले यो प्रस्तावलाई मान्यता दिन्छ भन्ने जुन अन्तर्राष्ट्रिय कानुनका जानकार हुनुहुन्थ्यो उहाँहरूले भनेअनुसार नै चलिरहेछ।
यो सङ्कल्प प्रस्ताव होइन।
तर मानौँ त्यो नदिएको अवस्थामा उनै नेताहरू महाकाली सन्धि गर्दा पनि उनै नेताहरू थिए, यिनै पार्टीहरू थिए। त्यो पार्टीहरूले फेरि उही कुरालाई ल्याएर हामी चाहिँ यो सङ्कल्प प्रस्ताव भनौँ, व्याख्यात्मक प्रस्ताव भनौँ, यसलाई देखाएर हामी फेरि मनाउन सक्छौँ जुन चाहिँ भारतले मानिरहेको अवस्था छैन, पहिलेकै प्रस्तावलाई पनि फेरि गर्छौँ भन्नु त एक प्रकारको अन्यलतापूर्ण अवस्था भयो। तपाईँहरू जुन पार्टीको जनवर्गीय सङ्गठन हुनुहुन्छ त्यो पार्टी पनि यसमा चाहिँ निर्णयको अवस्थामा पुगेको छ। तपाईँहरूले कसरी हेर्नु भएको छ प्रदर्शनलाई? आज म ठ्याक्कै पोइन्टमा आउन खोजेँ, प्रदर्शनलाई कतिको घनीभूत बनाउन चाहनुहुन्छ?
पहिलो कुरा हामी आज क्याबिनेटको हामीलाई आएको सूचना अमेरिकन परियोजना एमसीसी परियोजना पनि यो विषयमा सकारात्मक भयो, संशोधन गर्न कतिपय बुँदा परिमार्जन गर्दाखेरि हामीले यो कुरा मान्छौँ भन्ने कुरा लेटर एक्सचेन्ज गरेर जसरी आयो भन्ने कुरा हामीले सुनिरहेका छौँ। त्यो आधारमा मन्त्री परिषदले पूरक प्रस्ताव ल्याउने र पूरक प्रस्ताव पनि टेबल गर्ने भन्ने जे भएको छ, यो विषय बेलुकासम्म एमसीसी परियोजना र नेपाल सरकारको के धारणा हुन्छ यो कुरालाई हामीले अध्ययन गर्छौँ। यद्यपि भनेअनुसार एमसीसीले संशोधन गर्न तयार नभएको, परिमार्जन गर्न तयार नभएको र सङ्कल्प प्रस्ताव मात्रै पास गरेर अगाडि बढ्ने हो भने यो कुरा गलत नै हुन्छ र हामी यसका विरुद्धमा उभिन्छौँ नै। तर परिमार्जन गर्न एमसीसी पनि तयार भएको हो भने पूरक प्रस्ताव ल्याएर यसलाई यसको निकास दिएर जाने कुरा ठिकै छ अहिलेलाई।
हस्, धन्यवाद।
तपाईँहरूको यो आन्दोलन किन खास ठ्याक्कै तपाईँहरू पनि अलमलमा हुनुहुन्छ नि?
होइन, अलमलमा होइन,
कोण सभा पनि तपाईँहरू कहिले गर्दा गर्दै एउटा वक्ता बोल्न नपाइकन स्थगित गर्नुहुन्छ, कहिले आज पनि
होइन त्यो कुरा होइन, वक्ता बोल्न नपाएर होइन कि आज
तपाईँहरूमा दुई घटक देखियो नि, एउटाले आन्दोलन गरौँ एउटाले नगरौँ भन्ने होइन, हामीले देख्यौँ नि प्रत्यक्ष।
होइन, त्यस्तो कुरा होइन। आजको कार्यक्रम माइतीघर मण्डलामै, म यो कार्यक्रममा पनि सहभागी थिएन, मेरो सचिवालयको बैठक भएर म बागबजारमा थिएँ। माइतीघर मण्डलामै यो प्रदर्शन कोण सभामा परिणत गर्ने जस्तो के बन्यो भने प्रहरी दाजुभाइसँग हाम्रो लडाइँ केही पनि छैन र म लगाए यही कुरा बोल्दैछु, म लगाए झन्डै 24-25 जना साथीहरू हस्पिटलमै एडमिट भयो होइन, त्यो दुःखद भयो।
हिजो अस्ति लडाइँ गरिराख्नु भएको थियो त।
अर्को कुरा के बन्यो भने हाम्रो आन्दोलन, हाम्रो जनमतभित्र कतिपय राजनीतिक घुसपैठ पनि भयो, अपराधी घुसपैठ पनि भयो, ढुङ्गा मुढादेखि लिएर अरू कुरा प्रहरी दाजुभाइ पनि धेरै घाइते हुनुभएको छ। हाम्रो कुरा त सरकारसँग हो, संसदसँग हो, यो कुरा गलत सम्झौताका पक्षमा नउभियो भनेर हामीले खबरदारी गर्न आएको। यहाँ त लडाइँ छुट्टै कुरा केही पनि छैन। यद्यपि त्यो जबरजस्त टेबल गरिएको खण्डमा अथवा पास गर्ने दिशातिर गएको खण्डमा के गर्ने भन्ने कुरा प्रहरी दाजुभाइसँगै अपिल गरेर हामीले अगाडि बढ्न दियो भनौँला नि त हामी। तर आजका दिनमा त हामी शान्तिपूर्ण प्रदर्शन हो, शान्तिपूर्ण प्रदर्शन यो एकदम हिंसात्मक भयो, त्यो कुराप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएर हामीले चाहिँ यो कुरालाई शान्तिपूर्ण प्रदर्शनलाई अहिले शान्तिपूर्ण नै गर्ने भन्यो। त्यसो हुँदाखेरि आजका दिनमा अरू दलहरूको पनि अलि व्यापक तयारीसहित उहाँहरू हामीले पाएको सूचना अनुसार उहाँहरू त जुत्ने भिड्ने नै तयारी छ भन्ने भएपछि हामीले हाम्रो विरोध प्रदर्शन हाम्रो अभिमत सडकमा जाहेर गर्ने कुरा हो। हामीले माइतीघर मण्डलामै हामी आज विरोध प्रदर्शन गर्ने भन्ने थियो खास जनवर्गीय सङ्गठनहरूको निर्णय। तर जुलुस अगाडि बढ्यो भने चाहिँ यहाँ भएका साथीहरूको फोनै उठेन। अनि त्यो भइसकेपछि म हतार हतार क्षति नहोस् भन्नका लागि आजका दिनमा जनवर्गीय सङ्गठनहरूको मिटिङ बसेर हामीले शान्तिपूर्ण प्रदर्शन भनेका छौँ। आज माइतीघर मण्डलामै प्रदर्शन गर्ने भन्ने थियो, त्योभन्दा जुलुस अगाडि बढ्यो भनेपछि मात्रै म यहाँ आएको हो। म आउने कार्यक्रम पनि थिएन। हामीले अब चाहिँ बेलुकासम्मको सरकारको स्टेप र हामीले जे सूचना पाइरहेका छौँ त्यो विषयमा हामी अलिकति अध्ययन गर्छौँ, छलफल गर्छौँ, त्यसपछि अर्को आन्दोलनको कार्यक्रम चाहिँ हामी बेलुका होइन।
के सूचना पाउनु भएको छ यहाँले?
आजको सूचना त एमसीसी परियोजनाको हेडक्वार्टर पनि यो परिमार्जन गर्न तयार छ 4-5वटा बुँदामा, जस्तो 11वटा बुँदामा जे यसको बारेमा अघिल्लो बेला नेपाल सरकारको अर्थ मन्त्रालयले नै जे चिठी पठाएको थियो त्यो विषय थप हामी परिमार्जन गर्न तयार छौँ भन्ने कुरा लेटर पनि आएको छ। त्यो लेटरका आधारमा क्याबिनेटले पूरक प्रस्ताव संसदमा लैजाँदैछ र त्यो पूरक प्रस्ताव कसरी आउँछ त्यो विषय हामी हेर्छौँ। यद्यपि त्यो सही भएन, हिजो महाकाली जस्तो एकहोरो सङ्कल्प प्रस्ताव पारित गरेर एमसीसी संसदमा ल्याउने स्थिति बन्यो भने हामी यसको विरोधमै जान्छौँ। र अमेरिकाको एमसीसी परियोजनाको हेडक्वार्टर पनि यो मामलामा सहमत छ भने माओवादी पार्टीको गाइडलाइनै संशोधन गरेर मात्रै यथास्थितिमा नगर्ने भन्ने कुरा हो। त्यसो हुँदाखेरि माओवादी पार्टीको नीतिअनुसार संसदमा जाने स्थितिमा हामी चाहिँ हाम्रो विरोधको कार्यक्रम पोस्टपोन गर्छौँ।
हस्, धन्यवाद।
मुर्दाबाद, मुर्दाबाद। राष्ट्रघाती सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रघाती सम्झौता खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती सम्झौता खारेज गर। संयुक्त आन्दोलन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
संयुक्त आन्दोलन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सेरे तेरो पाराले
दुःख पायो साराले,
सेरे तेरो पाराले
दुःख पायो साराले,
सेरे तेरो पाराले
दुःख पायो साराले,
सेरे तेरो पाराले
दुःख पायो साराले।
एमसीसी चाहिँदैन,
देश बेच्न पाइँदैन,
एमसीसी चाहिँदैन,
देश बेच्न पाइँदैन।
एमसीसी धोका हो, रक्षा गरौँ, रक्षा गरौँ।
धोका हो।
एमसीसी चाहिँदैन, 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 पाइँदैन।